प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको खोजी भइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा बैठकबाट बाहिरिएका प्रधानमन्त्री बालेनको खोजी त्यहीँबाट सुरु भएको हो। राष्ट्रपति पौडेल सरकारकै नीति तथा कार्यक्रम वाचन गर्दै थिए, तर प्रधानमन्त्री बालेन शाहलाई आफ्नै नीति तथा कार्यक्रम पुरा सुन्ने धैर्यता नै भएन। बीचमै बैठक छाडेर हिँडेका प्रधानमन्त्री शाहको खोजी गर्न बुधबार दिनभर विपक्षी दल लागे। विपक्षको अवरोधले 3 पटक नै बैठक स्थगित भयो, तर पनि प्रधानमन्त्री शाह भेटिएनन्। बिहान 10 बजे सिंहदरबारमै मन्त्री परिषद बैठक बसालेका प्रधानमन्त्री शाह झन्डै 200 मिटरमा रहेको संसद भवनमा हल्ला खल्ला र चर्काचर्की मात्रै होइन, सांसदहरूले पाखुरा सुर्काउँदा समेत बाहिर निस्किएनन्। बरु उनले भने, बैठक बसे बसोस् नबसे नबसोस्, म संसद बैठकमा आउँदिन।
सत्ता पक्षले बोल्नु।
प्रधानमन्त्री शाहको व्यवस्थाले संसद बैठक नै अघि बढ्न सकेन। दिनभरको रस्साकस्सीका बीच अन्ततः सभामुख डोलप्रसाद अर्यालले बैठक नै स्थगित गरेका थिए। प्रतिपक्ष दलहरूको एउटै स्वरका कारण अब त बालेन बिहिबारको बैठकमा टुप्लुक्क आउलान् भन्ने अपेक्षा थियो, तर बुधबार जति जोडले कराए पनि सभामुखले भेटेरै छलफल गर्छु भने पनि प्रधानमन्त्री बालेनले टेर्दै टेरेनन्।
गुरुकुल र तर आज परिस्थिति यस्तो बनेको छ कि स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले नै यो गुरुकुल र यो विश्वविद्यालयलाई बङ्क गर्न थाल्नु भएको छ। देशको कार्यकारी प्रमुखले सदन जस्तो गरिमामय संस्थालाई बेवास्ता गर्नु दुःखद मात्र होइन, संसदीय अभ्यासप्रतिको उदासीनताप्रति होइन। र सम्माननीय सभामुख महोदय, अझ दुःखको कुरा सत्तापक्षका सम्माननीय सदस्यहरू त्यसलाई सामान्य बनाउने प्रयत्न गरिराख्नु भएको छ।
बिहिबारको बैठकको सुरुमै प्रतिपक्ष दलले प्रधानमन्त्री बालेनको खोजी गरे, तर बिहान नीति तथा कार्यक्रममा प्रधानमन्त्री शाहले जवाब दिने कार्यसूची प्रकाशित गरे पनि बैठक सुरु हुनु अघि फेरि अर्को कार्यसूची जारी गर्दै प्रधानमन्त्रीको सिफारिसमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले छलफलमा उठेका प्रश्नहरूको जवाब दिने उल्लेख गरियो, जसका कारण प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसदेखि सबै विपक्षी दलहरूले नीति तथा कार्यक्रममा छलफल अगाडि बढ्न दिएर चिसै पानीले नुहाएका छन्।
हामीलाई आशा छ र दार्चुलावासी जनतालाई आशा छ, अहिलेको सरकारले यस सडकमा कमसेकम आर्थिक वर्ष 2078-79 मा विनियोजन गरेको 22 करोड 50 लाखमा 1 लाख भए पनि थपेर 22 करोड 51 लाख बजेट विनियोजन गरिनेछ।
म माग गर्न चाहन्छु उहाँ यहाँ उपस्थित भएर, उहाँले छलफलमा सुन्नु भएन तर उत्तर दिने क्रममा उहाँ आउनुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। यदि उहाँ आउनुहुन्न भने हामी श्रम संस्कृति पार्टी चाहिँ बाहिरिनेछौँ, हामीले अरूबाट सुन्नुपर्ने स्थिति होइन।
अघिल्लो दिन विपक्षीले प्रधानमन्त्री बिना संसद नै चल्न दिएनन्, तर भोलिपल्ट प्रधानमन्त्री शाह नआए पनि चुपचाप बसेर बैठक अघि बढाउन सहमति जनाए, जसले विपक्षीहरूको मुद्दा नै कमजोर थियो भन्ने देखाइदिएको छ। प्रधानमन्त्री बालेन खोज्न प्रतिपक्षले छाडेका छैनन्, तर बालेनले संसद होस् या रास्वपा कसैलाई टेर्ने अवस्था देखिँदैन। रास्वपा नेताले भने झैँ उनी चुपचाप काम गर्दैछन्, तर त्यही चुपचाप रास्वपालाई महँगो नपर्ला भन्न सकिन्न।
Extreme Energy Drink.